जय मसीह, नमस्कार सबैजनालाई र गुड इभिनिङ यहाँहरू सबैजनालाई र विशेष गरी परमेश्वरलाई धन्यवाद। र यहाँहरू सन्चै आराममै हुनुहुन्छ म आशा गर्दछु र परमेश्वरले आज हामीलाई बिहानदेखि अहिलेसम्म शान्ति सुरक्षामा राख्नुभयो। म मत्ती 23 अध्यायलाई आज पाठ गर्न गइरहेको छु। 23 अध्यायमा यसरी लेखिएको छ, शीर्षकमा शास्त्रीहरू र फरिसीहरूलाई धिक्कार भनेर शीर्षकमा लेख्छ। तब येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, शास्त्रीहरू र फरिसीहरू मोशाको आसनमा बस्दछन्, यसकारण तिनीहरूले भनेका कुरा गर र मान, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, किनकि तिनीहरूले शिक्षा त दिन्छन् तर त्यस अनुसार गर्दैनन्। तिनीहरूले गरौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूका काँधमा राखिदिन्छन्, तर तिनीहरू आफै चाहिँ ती उठाउनलाई एक औँलाले पनि छुँदैनन्। तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्दछन्, किनभने तिनीहरू आफ्ना निधार र नाडीमा व्यवस्था पत्री ठुला बनाउँछन् र आफ्ना वस्त्रका झुक्काहरू लम्ब्याउँछन्। भोजहरूमा तिनीहरू सम्मानका स्थान र सभाघरहरूमा मुख्य आसनहरू मन पराउँछन्। बजारहरूमा अभिवादन खोज्दछन् र मानिसहरूले गुरु भनेका रुचाउँदछन्, तर तिनीहरूलाई कसैले गुरु भनेको रुचाउँदछन् र तर तिनीहरूलाई कसैले गुरुज्यू नभनोस्, किनकि तिनीहरूका शिष्य एउटै हुनुहुन्छ र तिनीहरू चाहिँ सबै दाजुभाइ हौँ। तिमीहरू पृथ्वीमा कसैलाई आफ्ना पिता नभन, किनकि स्वर्गमा तिमीहरूका एउटै पिता हुनुहुन्छ। तिमीहरूलाई कसैले मालिक नभनोस्, किनकि तिमीहरूका एक मात्र मालिक ख्रीष्ट नै हुनुहुन्छ। तिमीहरू मध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोगीहरू, किनकि तिमीहरू मानिसहरूका सामुन्ने स्वर्गका राज्यको ढोका बन्द गर्दछौ। तिमीहरू न त आफै पस्दछौ न पस्न चाहनेहरूलाई पस्न दिन्छौ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोगीहरू, किनकि तिमीहरू विधवाहरूका घर खाइदिन्छौ र लामो लामो प्रार्थना गर्न भान पार्दछौ। यसैले अरूले भन्दा तिमीहरूले ज्यादा दण्ड पाउनेछौ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोगीहरू, किनकि तिमीहरू एकजनालाई आफ्नो मतमा ल्याउनलाई समुद्र र जमिन चाहँदछौ र त्यो तिमीहरूको मतमा आएपछि त्यसलाई आफूभन्दा दोब्बर नोकरको छोरो बनाउँछौ। धिक्कार तिमीहरूलाई अन्धा अगुवा हो, जसले भन्दछौ कसैले मन्दिरको शपथ खाँदा केही हुँदैन, तर मन्दिरका सुनको शपथ खाँदा त्यस शपथले बाँधिनेछ। मूर्ख र अन्धा हो, कुन चाहिँ ठुलो हो, कुन सुन कि सुनलाई पवित्र पार्ने मन्दिर? कसैले वेदी शपथ खाँदा केही हुँदैन, तर त्यसमाथि राखिएको भेटीको शपथ खाँदा चाहिँ शपथले बाँधिनेछ। ए अन्धा हो, कुन चाहिँ ठुलो हो, भेटी कि भेटीलाई पवित्र पार्ने वेदी? यसकारण वेदीको शपथ नखानेले वेदीको र त्यसमाथिका सबै थोकको शपथ खाँदछ। मन्दिरको शपथ खानेले मन्दिर र त्यसभित्र बास गर्नुहुनेको शपथ खाँदछ। स्वर्गको शपथ खानेले परमेश्वरका सिंहासनको र त्यसमाथि विराजमान हुनुहुनेको शपथ खान्छ। धिक्कार तिमीलाई शास्त्री र फरिसी हो ढोगीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। अन्धा अगुवा हो, तिमीहरू भुसुना चाहन्छौ, तर ऊँटलाई चाहिँ निलिहाल्दछौ। धिक्कार तिमीलाई शास्त्री र फरिसी हो ढोगीहरू, किनभने तिमीहरू कचौरा र थालको बाहिरपट्टि माझ्दछौ, भित्रपट्टि भने ती लोभ र असङ्ख्याले भरिएका हुन्छन्। अन्धा फरिसी हो, पहिलो कचौरा र थालको भित्रपट्टि सफा गर र तिनको बाहिरपट्टि पनि सफा होस्। धिक्कार तिमीलाई शास्त्री र फरिसी हो ढोगीहरू, किनकि तिमीहरू चुप लागिरहेका र चिन्हहरू जस्ता छौ जो बाहिरपट्टि सुन्दर देखा पार्दछन्, तर भित्रपट्टि भने मरेका मान्छेहरूका हाडहरू र सबै अशुद्धताले भरिएको हुन्छ। यसरी नै तिमीहरू पनि बाहिर भने मानिसहरूका सामुन्ने धर्मी देखा पार्दछौ, तर भित्र भने कपट र दुष्टताले भरिएका छौ। धिक्कार तिमीलाई शास्त्री र फरिसी हो ढोगीहरू, किनकि तिमीहरू अगमवक्ताहरूका चिन्हहरू बनाउँछौ र धर्मीहरूका स्मारकलाई सिँगार्दछौ र भन्दछौ, हामी आफ्ना पुर्खाहरूका समयमा भए तापनि हामी अगमवक्ताहरूको रगत बगाउनमा उनीहरूसँग सहभागी हुने थिएनौँ। यसरी तिमीहरू अगमवक्ताहरूलाई हत्या गर्नेहरूका सन्तान हौ भन्ने प्रमाण तिमीहरू आफै दिन्छौ। तिमीहरूका पुर्खाहरूले गरेको पापको काम पुरा गर। सर्पहरू साभे सर्पका बच्चा हो, तिमीहरू नरकको दण्डदेखि कसरी उम्कनेछौ? यसकारण म तिमीहरू कहाँ अगमवक्ताहरू, बुद्धिमान मानिसहरू र शास्त्रीहरू पठाउँछु। तिनीहरूमध्ये कतिजनालाई तिमीहरूले मार्नेछौ र क्रुसमा टाङ्नेछौ, कतिजना चाहिँ आफ्ना सभाघरहरूमा कोरा लगाउनेछौ र सहर सहर हुँदो सताउनेछौ। पृथ्वीमा बगाइएको सब धर्मी जनको रगत, निर्दोष हाबिलको रगतदेखि लिएर बेरेक्याका छोरा जकरियाको रगतसम्म, जसलाई तिमीहरूले पवित्र स्थान र वेदीका बीचमा हत्या गर्यौ, सो तिमीहरूकै टाउकोमा पर्नेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, ती सबै कुरा यसै पुस्तामाथि आइपर्नेछ। हे यरूशलेम, हे यरूशलेम, तँ जसले अगमवक्ताहरूलाई मार्न र तँ कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्ने जसरी खुकुरीले आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्दछ, त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तैँले मानिस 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 हेर, तिमीहरूको घर उजाड छोडिएको छ। किनभने म तिमीहरूलाई भन्दछु, परमप्रभुको नाउँमा आउने धन्यका हुन् र भन्नेसम्म तिमीहरूले मलाई देख्ने छैनौ। आमेन। वचन पढाएर सुन्नमा हामी सबैलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। अनि यो बाइबल यो वचनमा भनिएको छ कि ढोगी एउटा फरिसी र शास्त्रीहरूको बिचको कुरा गरिएको छ। अनि त्यहाँनिर के हुँदो रहेछ भने उनीहरूले आफू चाहिँ एउटा स्वागत, एउटा आफूलाई अरूले आदर गर्ने कुराहरू त्यहाँ गरिएको छ कि वचनमा, होइन। अनि आज हाम्रो जीवन कस्तो छ त? हामी आफैलाई एकदम आदरणीय गर्छौँ भने यदि हामी प्रभुमा त हामी सच्चा छैनौँ नै प्रिय। जो मानिस प्रभुमा हिँड्दैछौँ, प्रभुको जीवन बिताइरहेका छौँ, आज तपाईँ र हाम्रो जीवन हुनु पर्यो म भन्दा पनि अरू महान भनेर हामीले सोच्दै गऱ्यौँ भने, होइन, त्यति बेला हाम्रो परमेश्वर येशू ख्रीष्टले के गर्नुभएको थियो भने, म यो संसारमा आएको हुँ र मैले चाहिँ सबै कुरा गर्नुपर्छ, होइन भनेर एउटा नम्र व्यक्ति हुनुहुन्थ्यो क्या उहाँ चाहिँ। अनि यो वचनमा भनेको छ यहुदी र शास्त्रीहरूको बारेमा भन्दै गर्दाखेरि उनीहरूले चाहिँ एउटा ढोगी जीवन बिताइरहेको अनि प्रार्थना गर्दा पनि उनीहरूले चिच्याएर, होइन, विभिन्न कुराहरू गरेको हामी पाउँदछौँ। अनि तपाईँ र हाम्रो यो जीवन यस्तो भयो भने के हुन्छ र? फेरि यो केही लाभ हुने छैन। त्यो हुँदाखेरि आज तपाईँ र हाम्रो जीवन चाहिँ नम्रको जीवन हुनु पर्यो।
आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्नुपर्ने जीवन हुनु पर्यो। यो खण्डले आज तपाईँ हामीलाई यही कुरा सिकाएको छ र परमेश्वरलाई महिमा भएको आजको वचन यहाँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Thank you so much. Jay Masih.